पहिलो माया नभए मेरो अन्तिम बनोस्, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात।
मेरो चाहिँ एकदम बिजोग भइरहेको छ, के भन्दाखेरि हेर्नु नि।
र हाम्रो भन्छ गाइस, घरमा सानो पाहुना आउनु भएको छ हो। के खेल्नु भएको अरे केलिन?
कति बाद आयो बहिनीको घरमा होइन? के भन्नु?
So hello everyone, good morning नै भन्नु होला, किनभने बिहानै भ्लग सुरु हुँदैछ। पानी खतरा पऱ्यो रातभरि। मेरो चाहिँ एकदम बिजोग भइरहेको छ, के भन्दाखेरि हेर्नु नि, कुखुरा भिजिँदैछ कि हेर्नु है, कुखुराको हालत पत्ला भइरहेछ कि कस्तो भन्दाखेरि रातो बल्ब लगाएको थिइनँ है, किनभने बत्तीको बिल उठ्छ भनेर लगाएको थिइनँ, अहिले लाउनु कर परिरहेछ। पानी चुहिँदैछ कि भुइँतिर, अन्त भर्खर भुस हालिदिएको। योपालि यो त्रिपल चेन्ज गर्नुपर्छ। मैले सायद हिजोको भ्लगमा पनि भनेको छु भन्न चाहिँ हो। हेर्नु नि भिजेर कुखुराहरूको हालत हेर्नु नि, सबै हेर्नु नि भिजेर। हेलो, पानी छिरी पसेर के खोरभित्र। अन्त मैले दोकानमा चाहिँ कल गरेको छु, उठाइदिइहाल्नु ल भनेको छु दोकानमा है, भोलि चाहिँ पठाइदिनु भन्नुभएको छ। हुन त अब डल्लै त लानु त लाँदैनन् होला, तर पनि अब कति हुन्छ पठाइदिनु पर्यो। बहिनी भनेपछि जाँदैछ इक्जाम गर्नको लागि हो। हाम्रो यहाँनिर पोस्टपेड लेखेर आयो त हौ मिटरमा।
हजुर।
अब भने चाहिँ घाम हल्का फुल्का दर्शन हुँदैछ है त। हेर्नु नि रातभरि मुसलधारे पानी परेर हाम्रै घरमा भएको दही खानु पाउँदैछ आजकल चाहिँ। अन्त आजको सब्जी के छ?
अरूको जरुरतै छैन।
आजको सब्जी छ गाइस सिमी र आलु है। अन्त बाबाको लागि के थियो त्यहाँ? मुन्टा आलु।
यहाँ छ हाम्रो कर्कौलो कर्कौलो।
ए गुर्बो कर्कौलो, यो चाहिँ यसको है माने के भन्छ पचमुखेको सब्जी है, पचमुखे दुध माने भन्नु सब्जी है।
होइन हौ, दुध माने हौ।
त्यसको देख्न सक्नुहुन्छ हजुरले, क्या दामी देखिरहेको छ, खाउँ खाउँ लाग्छ, अब खानुपर्छ जस्तो त। फिलहाल भने चाहिँ बाँदर रुङ्न आइरहेको छ है, खानासाना खाइवरी पनि। अब बाँदर त त्यही हो, रुङ्नै पर्ने हुन्छ हामी सबैजना भएर है। घरमा त्यही हो, पालो पिलो गर्दै रुङ्छौँ नि त हामी चाहिँ, मम्मी म बाबा है। अब बहिनीको छुट्टी हुँदाखेरि बहिनी पनि त्यही हो, जिन्दगी यसरी बितिरहेको छ मेरो। मकै हेर्नु नि, हाम्रो मकै बारी र अस्ति काटेको जग्गाहरू मकै के दामी देखेको है आकाश र मकै। र फिलहाल भने चाहिँ यता गरेन्डलको बोटमा आएको छ है त, गरेन्डल टिप्नको लागि यता मम्मीको आदेशमा है। निकै माथि रहेछ नि त फेरि टिप्नु लागि त, फेरि साँप हुन्छ कि बोटमा चाहिँ हेर्दै हिँड्नुपर्ने हुन्छ, हेर्दै टिप्नुपर्ने हुन्छ है। गरेन्डल गाइस, गरेन्डल है, काँचो टिपेँ, दुइटा पायो कि एउटा काँचो। खासमा यो बाटो भाइहरू हिँड्छ कि भाइहरूलाई दिउँ भनेर चाहिँ सोचेको।
र हाम्रो भन्छ गाइस, घरमा सानो पाहुना आउनु भएको छ हो। के खेल्नु भएको अरे केलिन? छिटो न हौ। ए डल, यहाँ चाहिँ केरन दिदी हुनुहुन्छ हो।
कति बाद आयो बहिनीको घरमा होइन? के भन्नु? सरल पो लाग्यो।
केलिन, भोलि के को इक्जाम छ हौ? इबिएसमा के पढ्छौ? बिर्स्यो? ला बिर्सेछ। अब भरे क्यारन दिदीले पढाउनुहुन्छ, त्यहाँदेखि मात्रै थाहा हुन्छ है केलिन।
हजुर भन।
उसलाई आज एकछिन भए पनि
मजा आइरहेछ।
हो, एकछिन भए पनि मजा आइरहेछ उसलाई खेल्नु पाएर। खै कसले? त्यसले ताला लाग्छ हौ नानी। ए त्यो होइन, कसले हौ? हजुर चिया खानु नि केलिन दिदी?
म खाँदिनँ।
खानै पर्छ।
र अहिले भने चाहिँ खुवाइ हुँदैछ मै है, आफ्नो घरमा आउँदा त खानै पर्यो। अझ आउनु भएको छ, अझले फेरि यो तिघ्रा देखाइरहेको अवस्था हो।
अझ उबर बाटो
अझ यसो गर्नु त खोइ खोइ पनि ए निस्केन निस्केन यता बुइनी
उबर अझ सबै बाटो सफा गराउनु भएको अरे। खोल्छ यता पनि गरे, यता गर न, उताको मात्रै गर्छ।
क्या सफा छ। यतापट्टि गरेन, यतापट्टि चाहिँ आधीसम्म गर्नुभएछ कि हजुरले।
के किन
यता अब
हामीलाई छुट्याउनु भएको होइन, ठिकै छ, हामीलाई छुट्याउनु भएको हो।
हामीलाई छुट्याए अझले हामीलाई छुट्याए, अझ हामीलाई छुट्याए अब।
लडेर खोलामा पस्छ भनेर त्यो पाखा म
अन्त वल्लोपट्टि चाहिँ अन्त
वल्लोपट्टि त लड्दैन, लड्दैन त्यहीँ गराइमा।
लड्यो भने गरामै हुन्छ अरे, पर चाहिँ कहाँ लगाएर झर्छ हो? हुनु नि पर डिल त कस्तो अप्ठ्यारो छ होइन?
र बाबा भने जानुभएको छ है सफा गर्नको लागि।
कता
अझले गरेर आउनुहोस् यता खोल्छ।
कता तिमीहरू आउँदा गर्दा कहाँ जाँदै बाबा?
देखिन बाबा त्यहाँबाट।
अहिले उही भेटेको होइन बाबा,
ए ओह्रालो जानु हुँदैछ नि त बाबा त। म त घाँस काट्नु जानुभएको जस्तो लाग्यो नि त बाबा।
तल जानुभएको।
घाँस काट्दै सफा गर्दै गएको।
यताबाट अझले गर्दै आउनुभएछ, उँधोबाट।
म खरायोको पुच्छर तान्छु ल, म खरायोको पुच्छर तान्छु ल अब। अरे के हुँदैछ साथी हो खबर? खासमा यहाँ सिमी बारी थियो, सिमी चाहिँ बाङबुङ निकालेछन् हो। थाङ्नाहरू यहाँ छ। के गर्छ के बाँदरले?
यति राम्रो सिमी
यहाँ औडेमा सबै उयो मात्रै बिगाऱ्यो मकै।
के बिगायो? र यो पालि भने चाहिँ यहाँ पनि सिमी राम्रो फलेन, फलेको खासमा लडेर है, डाङडुङ लड्यो, हावापानी बेसी भएर हुन्छ।
लडेर।
बोट राम्रो आएको थियो तर पनि लडेर राम्रो फलेन भनौँ न त। यहाँबाट चाहिँ यति घाँस निकाल्नु भएको छ, अब यो घाँस पुऱ्याउनु पर्छ, सबै आइहाल्छ फेरि साथीहरू नि। घाँस भने चाहिँ यहाँ थुपारिसकेको छौँ है। र म जाँदैछु अहिले यहाँ ख्याल आएको बामफुक बोकेर हो। युजली हाम्रोमा बामफुक युज गर्दैनौँ, खुकुरी या त हँसिया युज गर्छौँ होइन। कहाँ आएको भन्दाखेरि यो छ नि, यो बाँस काट्न लागि आएको है म भने, दाउराको लागि। यहाँ चाहिँ पुरानो खोर थियो नि त, बाख्राको खोर, त्यो सबै बाङबुङ पारेर चाहिँ यस्तो बनाएको छौँ है। त्यो भने भत्काएको थियौँ, त्यसै कारण चाहिँ यति बेसी बाँस छ। अब चाहिँ एस ए दाउरा युज हुन्छ है त। मैले भने चाहिँ यति मात्रै ल्याएँ बाँस, किन भन्दाखेरि अब अलिकति घाँस काट्न जाउँ भनेको पानी पर्न थाल्यो। बाबा भने आउनु भएको छ घाँस लिएर है। ऊ चोर्छ, त्यसले चोर्छ है बोली।
र आज भने चाहिँ गाइस होइन, हजुरहरूको लागि एउटा गीत गाइदिन्छु है त। र हजुरहरूलाई गाइस त्यो गीत सुनेर मेरो गीत कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला है। माया अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सकिन, भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सक्दिन। तिमीलाई पनि यस्तै हुन्छ र के मलाई सम्झी तिमी सपना बुन्छौ र? त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्याउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम बनोस्, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्याउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ। Thank you.
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाइहाल्छु हजुरहरूलाई। र आज भने चाहिँ गाइस आलुको सब्जी, then shoulder, then यो बिहानकै सब्जी है त। र यस्तै यस्तैहरू छ, यति होइन हामी। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.